मुलुकमा चुनावी सरगर्मी बढेका बेला नेपाली राष्ट्रिय क्रिकेट टोली नयाँ इतिहास रच्ने तयारीमा छ। विश्व प्रसिद्ध क्रिकेट प्रतियोगिता टि–२० विश्वकपमा तेस्रो पटक झण्डा गाडेको नेपाली क्रिकेट टोलीले आइतबार भारतको मुम्बई स्थित वाङखेडे स्टेडियममा दुई पटकको विश्व विजेता इंग्ल्याण्डको सामना गर्दै प्रतियोगिता सुरु गर्दैछ। उक्त खेल नेपाली क्रिकेटकै लागि गौरवमय बन्ने अनुमान सुरु भएका छन्। हुन पनि नेपालले इंग्ल्याण्डलाई हराउन सके इतिहासको पानामा नेपालको नाम लेखिनेछ, तर इंग्ल्याण्डलाई पराजित गर्न त्यति सजिलो भने छैन। ऊ विश्व क्रिकेटको पावर हाउस राष्ट्र अर्थात् उपाधि दावेदार टोली हो। ह्यारी ब्रुकको कप्तानीमा रहेको यो टोली विश्व प्रसिद्ध खेलाडीले भरिएको छ।
This World Cup is very important for us, especially for me and the team, because after 10 years we qualified for the 2024 World Cup and consecutively we are playing the second one. So 2014 World Cup has inspired a lot of players from this group, and I think the same will happen to the next generation who will be watching us in this World Cup. So we would like to give that impact to young generations.
नेपालले खेल्ने खेलहरू। शनिबारबाट सुरु भएको 10औं संस्करणको टि–२० विश्वकपमा 20 राष्ट्रले उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। भारत र श्रीलङ्काको संयुक्त आयोजनामा सुरु भएको प्रतियोगितामा नेपाल समूह सीमा परेको छ। नेपालले पहिलो खेल आइतबार इंग्ल्याण्डसंग खेल्दै प्रतियोगिता सुरु गर्दा सबै खेल वाङखेडेमा हुनेछन्। समूह चरणमा नेपालले 4 खेल खेल्दा पहिलो खेलमा इंग्ल्याण्डसंग माघ 25 गते दिउँसो 3:15 खेल्नेछ। दोस्रो खेल इटालीसँग माघ 29 गते दिउँसो 3:15 खेल्नेछ। तेस्रो खेल वेस्ट इन्डिजसँग फागुन 3 गते बिहान 11:15 खेल्नेछ। चौथो तथा अन्तिम खेल स्कटल्याण्डसँग फागुन 5 गते 7:15 खेल्नेछ।
हारजित आफ्नो ठाउँमा छ, तर हामी जित्ने उद्देश्यका साथ सफलतातर्फ उन्मुख भएर आफ्नो खेल कला र क्षमता प्रदर्शन गर्नेछौँ। मैले विश्वास लिएको छु, प्रिय क्याप्टन रोहित पौडेलको नेतृत्वको नेपाली टिमले यसपल्ट नयाँ कीर्तिमान राख्नेछ र नेपालको शिर ठाडो बनाउनेछ। यसपटकको तपाईहरूको प्रदर्शनले देखाउनेछ कि क्रिकेट जगतमा नेपाल एउटा उदीयमान नक्षत्र हो, अ राइजिङ स्टार।
इंग्ल्याण्ड सामु नेपालको अग्नि परीक्षा। आइतबार दिउँसो 3:15 सुरु हुने खेल नेपाल र इंग्ल्याण्ड दुवैका लागि महत्त्वपूर्ण रहनेछ, किनकि प्रतियोगिताको पहिलो खेलको जितले टोलीको मनोबल बढाउन मद्दत पुग्छ। जोफ्रा आर्चरको तीव्र गति र आदिल रसिदको गुग्लीले नेपाली ब्याट्सम्यानलाई चकमा दिनेछन्। Harry Brook, Jos Buttler, Phil Salt र बेन डुकेटको ब्याटिङ रोक्न नेपाली बलर चनाखो हुनुपर्नेछ। उसो त बलियो टोली इंग्ल्याण्डलाई पराजित गरेर इतिहास रच्ने मौका नेपाल सामु छ। आइसिसीको टी–२०को विश्व र्याङ्किङमा इंग्ल्याण्ड तेस्रो स्थानमा रहँदा नेपाल 16औं स्थानमा छ। यसअघि यी दुई टोलीबीच कुनै पनि औपचारिक अन्तर्राष्ट्रिय खेल भएको छैन। सुपर 8 पुग्ने नेपालको लक्ष्य। 20 टोली सहभागी प्रतियोगितामा नेपालको लक्ष्य सुपर 8मा पुग्ने हो। अघिल्ला दुई विश्वकपमा समूह चरणबाट बाहिरिएको नेपाललाई यसपटक नयाँ इतिहास कोर्ने मौका छ, तर त्यति सजिलो भने छैन। बलिया टेस्ट राष्ट्र इंग्ल्याण्ड र वेस्ट इन्डिज त्यसका बाधक बन्नेछन्। अर्कोतिर एसोसिएट टोली स्कटल्याण्ड र नवप्रवेशी इटालीले पनि उत्तिकै चुनौती दिनेछन्। नेपालले सुपर 6मा पुग्न कम्तीमा 3 खेल जित्नुपर्ने हुन्छ। लयमा रहेको टोली सुपर 8मा पुग्ने विश्वास नेपाली समर्थकको छ।
हिस्ट्री हामीले के गरेको थियौँ भन्दा पनि हामीले के गर्ने भन्ने कुराले, आजको म्याचमा के गर्यौँ भन्ने कुराले त्यसले मान्यता राख्छ। त्यही भएर हामीले अब पहिलोचोटि वर्ल्ड कप खेलिरहेको छैनौँ, लगातार तेस्रोपल्ट वर्ल्ड कप खेलिरहेको छौँ र एटलिस्ट पनि हामीले यो वर्ल्ड कपमा चाहिँ एउटा दुईटा जित निकालेर हुन्छ नि टेस्ट नेसन्सहरूलाई अपसेट गर्नुपर्छ जस्तो लाग्छ।
लयमा नेपाली टोली। विश्वकपमा इतिहास रच्न हिँडेको नेपाली टोली लयमा देखिन्छ। प्रतियोगिता अघिका दुई वार्मअप खेलमा जित निकालेको थियो, त्यो पनि शानदार ढङ्गले संयुक्त अरब इमिरेट्स युएईलाई 7 विकेट र क्यानाडालाई 6 विकेटले पराजित गरेको नतिजाले खेलाडीमा आत्मविश्वासी देखिएको छ। मुख्य प्रशिक्षक स्टुवार्ट र रोहितको अग्नि परीक्षा। नेपाली टोलीका मुख्य प्रशिक्षक स्टुवार्ट ल र कप्तान रोहित कुमार पौडेलका लागि यो विश्वकप अग्नि परीक्षा हो। मुख्य प्रशिक्षक लको रणनीति र रोहितको कप्तानीले नै नेपाली टोलीको नतिजामा निर्भर हुनेछ। साथमा उपकप्तान तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरीको भूमिका पनि अहम रहन्छ। ब्याटिङ, बलिङ र फिल्डिङका माध्यमबाट खेल जिताउन सक्ने खुबी उनले राख्छन्।
सन्दीप, रोहित र दिपेन्द्र प्रमुख हतियार। विश्वकपमा सहभागी 15 सदस्यीय नेपाली खेलाडीको भूमिका उत्तिकै रहन्छ, तर विशेष गरी नेपाली टोलीले जित निकाल्न स्टार खेलाडी सन्दीप लामिछाने, कप्तान रोहित र उपकप्तान दिपेन्द्र नै प्रमुख हतियार हुन्। सन्दीपको गुगली, रोहितको कप्तानी र दिपेन्द्रको सिंह अवतार नै नेपाली समर्थकको आशा हुने गर्छ। विश्वभरिका फ्रेन्चाइज लिगको अनुभव बटुलेका सन्दीपले रोहितसँग मिलेर काम गर्नुपर्ने हुन्छ। साथमा टोलीका अनुभवी खेलाडी मध्येका एक दिपेन्द्रबाट नेपाली समर्थकले ब्याटिङ, बलिङ र फिल्डिङका माध्यमबाट दमदार प्रस्तुतिको अपेक्षा गरिरहेका छन्। तीन पटक विश्वकप। नेपालले तेस्रो पटक टि–२० विश्वकप खेल्न लागेको हो। पहिलो पटक सन् 2014मा बङ्गलादेशमा भएको विश्वकप खेलेको थियो। उति बेला हाल क्यानका सचिव पारस खड्का नेपाली टोलीको कप्तान थिए। 10 वर्षपछि नेपालले सन् 2024मा विश्वकपमा पुनः कमब्याक गर्न सफल भयो। अमेरिका र वेस्ट इन्डिज आयोजक रहेको उक्त प्रतियोगितामा नेपालले समूह चरण पार गर्न सकेन। त्यसैगरी नेपालले सन् 2026को विश्वकप खेल्न लागेको हो। यसले नेपाली क्रिकेटको सम्भावनाबारे थप आशाको सञ्चार गरेको छ। तीन पटक विश्वकप खेल्ने सोमपाल एक्ला खेलाडी। राष्ट्रिय टोलीका भरपर्दा पेस बलर सोमपाल कामीका लागि विश्वकप निकै विशेष छ, किनभने सोमपाल तेस्रो पटक टि–२० विश्वकप खेल्ने पहिलो नेपाली खेलाडी बन्नेछन्। टि–२० अन्तर्राष्ट्रियमा 86 खेलमा 81 विकेट लिएका सोमपालले मुम्बईमा सर्वाधिक धेरै पटक विश्वकप खेल्ने रेकर्ड कायम गर्नेछन्। यसले उनलाई नेपाली क्रिकेटमा थप स्थापित गराउनेछ। पारस खड्काको कप्तानीमा हुर्किएका सोमपाल यतिबेला नेपाली टोलीको बलिङ हतियार हुन्। सोमपालले सन् 2014 मार्च 16 का दिन हङकङसँगको खेलमा राष्ट्रिय टोलीमा डेब्यू गर्दै 2 विकेट लिन सफल भएका थिए। त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट बिन्दु विक्रम भण्डारी, काठमाडौँ।